महिमा भएको होस्। अनि अस्ति सन्डे हामीले पेन्टिकोस्टल विषयमा हामी हेऱ्यौँ, द रियालिटी अफ पेन्टिकोस्टल अथवा हामी द बर्थ अफ चर्च भन्दा पनि हुन्छ पेन्टिकोस्टललाई। हेलोलुया। पेन्टिकोस्टलमा के भएको थियो, के घटना घटेको थियो, सो हामीले हेऱ्यौँ। हामी आज अलिकति त्यसलाई नै बढाउँदै हामी जानेछौँ, विशेष गरेर पवित्र आत्माको विषयमा, the benefit of the Holy Spirit, हामी त्यसलाई हेर्नेछौँ। हामी पवित्र आत्माको फाइदाहरू, benefit, advantage of the Holy Spirit भन्दा पनि हुन्छ। यसरी भन्छ बाइबलले यूहन्ना 16:7, तापनि म तिमीहरूलाई सत्य कुरा भन्दछु, म जानमा नै तिमीहरूको हित छ, किनभने म गइन भने सल्लाहकार तिमीहरू कहाँ आउनुहुने छैन, तर गएँ भने म उहाँलाई तिमीहरू कहाँ पठाउने छु। हालेलुया। यहाँनिर जब ख्रीष्टले आफ्नो विषयमा, आफ्नो मृत्युको विषयमा प्रोफेसी गर्न थाल्नुभयो अनि उहाँको चेलाहरूलाई बताउन थाल्नुभयो, अनि त्यो बेलादेखि उहाँले पवित्र आत्माको विषयमा अझ धेरै चर्चा गर्दै उहाँ जाँदै हुनुहुन्छ। हालेलुया। जब हामी यूहन्नाको पुस्तक हामी 14देखि हामी पढ्छौँ, 16 अध्याय, 14 अध्याय र 16 अध्याय पढ्छौँ, त्यो डल्लै कुरा चाहिँ पवित्र आत्माको विषयमा त्यहाँनिर चर्चा गरिएको छ। पवित्र आत्मालाई भरोसा गर्ने, पवित्र आत्मासँग हिँड्ने कुराहरू त्यहाँनिर चर्चा गरेको छ। हालेलुया। तर यो सबै कुरा चाहिँ केसँग उहाँले जोड्दै हुनुहुन्छ भने उहाँको एब्सेन्ससँग उहाँले जोड्दै हुनुहुन्छ। उहाँ चाहिँ अब नो लङ्गर चेलाहरूसँग हुने कुरा उहाँले गर्दै हुनुहुन्छ। उहाँ चाहिँ अब म जान्छु भन्ने कुरा गर्दै हुनुहुन्छ, तर उहाँ जानेको सट्टामा उहाँले के भन्दै हुनुहुन्छ, म तिमीहरूलाई एक्लै चाहिँ छोड्दिनँ, म पिताबाट उहाँको आत्मा अथवा पवित्र आत्मा म तिमीहरूको लागि पठाउँदैछु। हालेलुया। तिमीहरू एक्लै हुन पाउँदैनौ। जसरी म तिमीहरूसँग बस्दाखेरि जुन अनुभव तिमीहरूले गरेको छौ, त्यो अनुभव तिमीहरू भइरहन्छ। अनि त्यति मात्र होइन, बाइबल यहाँ के भन्दैछ भने उहाँ आउनु चाहिँ तिमीहरूको लागि फाइदा पनि छ। हालेलुया। यहाँ के भन्दैछ, म जान भने तिमीहरूको लागि हित छ, फाइदा छ, एडभान्टेज छ। उहाँले के भन्दै हुनुहुन्छ, म तिमीहरूसँग बस्दाखेरि हो, तिमीहरूसँग इमोसनली एट्याच भएको छु, यस म तिमीहरूसँग छुटेर जाँदै गर्दाखेरि तिमीहरूलाई मन दुख्छ, तिमीहरूलाई चित्त दुख्छ। अनि तर उहाँले के, तर पनि म तिमीहरूलाई भन्छु, तिमीहरूको अहिलेको इमोसन जस्तो सुकै होस्, तर म गएँ भने चाहिँ तिमीहरूले पछि उहाँ आउनु भए पछाडि उहाँको फाइदा चाहिँ तिमीहरूले जान्नेछ। हालेलुया। पवित्र आत्माको एडभान्टेजमा, पवित्र आत्माको बेनिफिटमा, पवित्र आत्माको फाइदामा चाहिँ तिमीहरू हिँड्न थाल्नेछौ। हालेलुया। सो येशू ख्रीष्टलाई थाहा थियो, यदि उहाँ संसारमा बसिरह्यो भने चाहिँ चेलाहरूले गर्नु चाहिँ केही पनि गर्दैन। सुन्नुहोस् है, उनीहरूले केही पनि गर्दैन, केही पनि सक्दैन, उनीहरू चाहिँ मेरो पछि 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 पुच्छर भएर मात्रै हिँड्छ। तर उहाँले के भन्दै हुनुहुन्छ, उहाँलाई यो कुरा थाहा छ, उहाँले अनि भन्दै हुनुहुन्छ, म गयो भने चाहिँ चेलाहरूलाई फाइदा हुन्छ है, म गयो भने चाहिँ चेलाहरूलाई बेनिफिट हुन्छ। हालेलुया। तर अब त्यो बेनिफिट चाहिँ के हो? बेनिफिट त भन्दै हुनुहुन्छ, एडभान्टेज हुन्छ भन्दै हुनुहुन्छ, सायद चेलाहरूको माइन्डमा पनि आउँदै थियो होला, होइन होइन हामीलाई त्यो बेनिफिट चाहिँदैन, हामी तपाईँ नै भए हामीलाई भइहाल्छ नि। पत्रुसले त पछि गएर के गर्छ, तपाईँलाई कसले मार्ने अरे? अन्त चेलाहरूले के भनेको छ, अब हामी तपाईँसँगै मर्छौँ पनि, तपाईँसँग जेलखानामा जान्छौँ, तपाईँसँग दुःख पनि भोग्छौँ। इमोसनली एट्याच भइरहेछ। हालेलुया। उनीहरूको माइन्डमा थियो होला के, येशू चाहिँ हामीलाई छोडेर जानु हुँदैन है, पटक्कै जानु हुँदैन, किनकि चेलाहरूको माइन्डमा नि अझै पनि के थियो भने उहाँको राज्य आउँदैछ, तर उनीहरूको माइन्डमा चाहिँ परमेश्वरको राज्य चाहिँ के थियो भने अब त्यो त्यतिखेर रोमन राज्य थियो। अब यो रोमन राज्यलाई चाहिँ नष्ट गरेर चाहिँ उहाँले आफ्नो राज्य निर्माण गर्नुहुन्छ भनेर उनीहरूको माइन्डमा थियो। तर येशूले के भन्छ, उहाँको राज्य चाहिँ देखिने राज्य होइन, उहाँको राज्य चाहिँ फिजिकल राज्य होइन, उहाँको राज्य चाहिँ आत्मिक राज्य। यो रहस्य चाहिँ चेलाहरूलाई थाहै पनि थिएन। हालेलुया। अनि उनीहरूलाई लाग्छ येशू गयो भने त राज्य त हराउँछ त, राजा त उहीँ हो, तर राजा नै छैन भने त राज्य त सकियो। सायद त्यो हिसाबले उनीहरू के भन्छ, नजानुहोस् न, हामीलाई नछोड्नुहोस् न। हालेलुया। जति धेरै उहाँले यो विषयमा कुरा गर्दै हुनुहुन्छ, म मर्दैछु, म पक्राइ पर्छु, म स्वर्गरोहण हुन्छु, चेलाहरू नजिक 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 उहाँको नजिक आउँदैछ। हालेलुया। तर येशूले के भन्दैछ, न म चाहिँ यहाँ बस्दिनँ, म जानु भने तिमीहरूको लागि फाइदा छ, म जान भने तिमीहरूको लागि हित छ। अब पहिलो फाइदा के हो? येशू ख्रीष्टले पवित्र आत्मा त पठाउने निर्णय गर्नुभयो अनि फाइदाको कुरा गर्नुभयो। यो फाइदा चाहिँ त्यो बेलासम्म चेलाहरूले एक्सपिरियन्स गर्न पाएको थिएन, अनुभवै गरेको थिएन। हालेलुया। तर येशूलाई थाहा थियो पवित्र आत्मा आएन भने चाहिँ यिनीहरूले यो फाइदा प्राप्त गर्न सक्दैन। अब पहिलो फाइदा चाहिँ के भने, the primary benefit of the Holy Spirit is that he empower us with the supernatural ability to live Christian life. Hallelujah. पहिलो फाइदा चाहिँ पवित्र आत्माले हामीलाई इम्पावर गर्नुहुन्छ, सशक्तिकरण गर्नुहुन्छ। त्यो चाहिँ के सुपर नेचुरल एबिलिटीले क्रिस्चियन जीवन जिउनको लागि। यदि पवित्र आत्मा चाहिँ छैन भने मान्छेले क्रिस्चियन जीवन जिउन सक्दैन। सिम्पल कुरा। जोसँग नि पवित्र आत्मा छैन उसलाई पवित्र आत्मा बिना चाहिँ क्रिस्चियन जीवन जिउनु चाहिँ उसलाई गाह्रो पर्छ। तर जब पवित्र आत्मा आउनुहुन्छ उहाँले चाहिँ हामीलाई क्रिस्चियन जीवन जिउन हामीलाई सहायता गर्नुहुन्छ। हामीलाई ख्रीष्टले विजय त दिनुभएको छ, तर त्यो विजयमा जिउनको लागि हाम्रै एबिलिटीले हामी सक्दैनौँ। हामीलाई चाहिँ पवित्र आत्मा चाहिन्छै चाहिन्छ। उहाँले हामीलाई धार्मिकताको जीवन दिनुभएको छ येशूले, तर उहाँको आत्मा बिना हामी त्यो धार्मिकताको जीवन जिउनै सक्दैनौँ। हालेलुया। हामीलाई परमेश्वरले वन्डरफुल जीवन दिनुभएको छ, स्वतन्त्रताको जीवन दिनुभएको छ, तर पवित्र आत्मा चाहिँ छैन भने चाहिँ हामी त्यो जीवन कहिले पनि पोजेस गर्न सक्दैनौँ। त्यो भएर परमेश्वरले पवित्र आत्मा पठाउँदै हुनुहुन्छ ताकि हामी यो क्रिस्चियन जीवन चाहिँ फुल्ली र शक्तिशाली रूपमा सकोस् भनेर। हालेलुया, हालेलुया। सो धेरैजनाले के गर्छ भने उनीहरू पापदेखि छुटकारा पाउनु सक्दैन। समस्या त्यहाँनिर छ। सुन्नुहोस् है, उनीहरूलाई के लाग्छ भने यो पापदेखि बाहिर निस्किनु चाहिँ म सक्दिनँ। तर वास्तवमा भन्ने हो भने चाहिँ पापको खिल चाहिँ हाम्रो जीवनबाट उखलिसकेको छ। हालेलुया। पापको त्यसको जड चाहिँ, त्यसको जरा चाहिँ हाम्रो जीवनबाट पूर्ण तरिकाले निस्किन उखालेर सकिसकेको छ, गइसकेको छ, हराइसकेको छ जुन दिन हामी येशूलाई ग्रहण गर्यौँ। हालेलुया। तर पनि क्रिस्चियन भएर पनि त्यो जीवन किन जिउन सक्दैन? किनकि उसले फुल्ली पवित्र आत्मालाई भरोसा गरेको छैन अथवा पवित्र आत्मालाई उसले अनुमति दिएकै छैन। पवित्र आत्मामा ऊ हिँड्दै हिँड्दैन। त्यो भएको नै ऊ वर्षौँ महिनौ हरेक दिन के गर्छ, एउटै पापमा सङ्घर्ष गरिरहन्छ, सङ्घर्ष गरिरहन्छ। तर ख्रीष्टले दिनुभएको जीवनलाई जिउनु छ भने चाहिँ पवित्र आत्मा हाम्रो जीवनमा चाहिन्छै चाहिन्छ। हालेलुया। जोसँग पवित्र आत्मा छैन, विशेष गरेर सुन्नुहोस् है, पवित्र आत्माको ब्याप्टिजमको कुरा गरेको, पवित्र आत्माको भरपुरीको म कुरा गर्दैछु। जबसम्म पवित्र आत्मा भरपुरीमा त हामीमा आउँदैन, ब्याप्टिजम हाम्रो जीवनमा आउँदैन, तबसम्म हामीलाई यो पापदेखि बाहिरको जीवन हामीलाई जिउन गाह्रो पर्छ। ख्रिस्टले दिनुभएको जीवनलाई जिउन गाह्रो पर्छ। हामी हरेकपल्ट हरेक क्षण चाहिँ त्यो कन्टिन्यू हामी गरिरहेकै पापसँग हामी ठोक्कर खाइरहन्छौँ। ल्या त म सक्दिनँ, ल्या आफूले कोसिस गरेको गरेको गरेको। तर मजाको बाइबल यहाँ के भन्छ, गलाती 5:16 मा, गलातियन्स 5:16 यसरी भन्छ, तर म भन्दछु पवित्र आत्माद्वारा हिँड र पापमय स्वभावका लालसा पुरा नगर। हालेलुया। यहाँनिर ध्यान सुन्नुहोस् है, यहाँनिर बाइबलले भन्दैन पहिला पापमय स्वभावको लालसा चाहिँ त्याग अनि पवित्र आत्मामा हिँड भन्दैन। तर यहाँ बाइबलले के भन्छ, पहिला चाहिँ पवित्र आत्मामा हिँड, लालसा पापमय स्वभाव चाहिँ त्यत्तिकै हटेर गइहाल्छ। हालेलुया। अर्को भाषा भन्यो भने जब हामी पवित्र आत्मामा हिँड्छौँ, पवित्र आत्माको भरपुरीमा हामी हिँड्दछौँ, हामी त्यो सङ्घर्ष गरिरहेको जीवन, त्यो पापमय जीवन, त्यो अन्धकारको जीवनबाट बाहिर निस्केर हामी हिँड्न चाहिँ कति पनि लाग्दैन। हामी एकैछिनमा हामी हिँड्न सुरु गरिहाल्छौँ। हालेलुया। मलाई थाहा छ जीवनको एक्सपिरियन्स, म ख्रिस्टमा आउनुभन्दा अगाडि चाहिँ आउने बेलामा यति साह्रो एडिक्ट भएको थिएँ। अनि विशेष गरेर यो हाम्रो के भन्थ्यो नाम पनि, निगार। हालेलुया। नेपालीले साह्रो खान्छ निगार। अनि म चाहिँ के भने अब बाँकी दिन्थ्यो, उमेर सानै भए तापनि 16-17 वर्षको भए तापनि मान्छेले भरोसा गर्थ्यो एटलिस्ट। अनि गएर बाँकी खाइन्थ्यो। पहिला एउटा बोतल टक्कसँगले घुट्टु घुट्टु सिधा, त्यहाँदेखि अर्को सुरु हुन्थ्यो बिस्तारै। अनि सुरु सुरुमा सङ्गति पनि म एक बोतल निगार खाएर जान्थेँ, ग्रहण चाहिँ गरेको थिइनँ, तर मलाई सङ्गति चाहिँ जानु मन पर्थ्यो। हालेलुया। अनि चुरोट यति साह्रो एडिक्ट भएको, अब दिनमा जति भेट्छ त्यति नै, एउटा प्याकेट छ भने डल्लै एउटा प्याकेट आउँथ्यो, 20वटै सकिन्थ्यो। यति साह्रो एडिक्ट भयो। अनि म ख्रिस्टमा आएँ, पवित्र आत्माले भरिएँ। मलाई अचानक कहाँदेखि हो, मलाई त्यो पहिला जस्तो लत लाग्थ्यो, त्यो लत लाग्नै छोड्यो। सुन्नुहोस् है, पहिला मैले चुरोट खानु छोड्नु मैले महिनौ ट्राई गरेको, मैले ट्राई गरेँ म खाँदिनँ भनेर। महिना दिन पछाडि भयो, साथीले आएर फु नाकमा फुकिन्छ, ल ले ले खाउँ, सक्यो। अन्य जाति हुँदा है। तर जुन बेला म ख्रिस्टमा आएँ, म जुन बेला पवित्र आत्माले मलाई भर्नुभयो, त्यतिखेर पवित्र आत्माले मलाई यति साह्रो के भने इम्पावर गर्नुभयो कि त्यो पुरानो जीवन, अन्धकारको जीवनलाई चाहिँ तल छोडेर माथि हिँड्न चाहिँ मलाई केही जस्तो पनि लागेन। हालेलुया। तर बाइबल यहाँ के भन्दैछ, यदि पापबाट बाहिर निस्किने हो भने, पापदेखि माथि जीवन जिउने हो भने पहिला चाहिँ पवित्र आत्मामा हिँड। हालेलुया। धेरैजना कोसिस चाहिँ के गर्छ, म पहिला पवित्र हुन्छु अनि त्यहाँदेखि पवित्र आत्मामा हिँड्छु। नो। धेरैजना के भन्छ, म चाहिँ पहिला फास्टिङ बस्छु, उपवास बस्छु, म राम्रो हुन्छु अनि त्यहाँदेखि पवित्र आत्मामा हिँड्छु। नो। हालेलुया। परमेश्वरले के भन्दै हुनुहुन्छ, पवित्र आत्मामा हिँड अनि त्यो छोड्नु चाहिँ तिमीलाई सजिलो भइहाल्छ। हालेलुया। धेरैवटा साथीभाइहरूले सङ्घर्ष गरेको त्यही हो नि त, उसको आफ्नै बल र कोसिसले ट्राई गरिरहन्छ, म यो गर्छु, यो गर्छु, पवित्र जीवन जिउँछु, एकदम म राम्रो हुन्छु, म धेरै आत्मिकी हुन्छु। हालेलुया। अनि फेल खाएको खाएकै, फेल खाएको खाएकै गर्छ। किन हामी बाइबलदेखि बाहिरको जीवन जिरहेछौँ? बाइबलको तरिकालाई हामी अपनाएको छैनौँ। परमेश्वरले पवित्र आत्मा चाहिँ हाम्रो क्रिस्चियन जीवन चाहिँ शक्तिशाली जीवन जिउनको लागि, प्रभावकारी जीवन जिउनको लागि पवित्र आत्मा पठाउनु भएको। अनि हामी चाहिँ के भन्छ, पवित्र आत्मा मलाई चाहिँदैन मेरो जीवनमा, पहिला म बेटर हुन्छु अनि मात्र म तपाईँमा जिउ। न, पवित्र आत्माले के भन्नुहुन्छ, मलाई चाहिँ के भने हेल्प गर्ने मौका देन, मलाई चाहिँ तेरो जीवनमा welcome गर्न, मद्वारा चाहिँ तँ भरिन।
त्यो पापमय जीवन चाहिँ तैँले फास्टिङ बसिराख्नु पर्दैन, त्यो त्यतिकै जिउन थालिहाल्छस्। हालेलुया। तैँले कोसिस गरिराख्नु पर्दैन, त्यो त्यत्तिकै तँलाई के भने पवित्र जीवन जिउने इच्छा आइहाल्छ। आमेन। So Holy Spirit. Hallelujah. तर बाइबलले यहाँ के भन्दैछ भने गलाती 5:18 यसरी भन्छ, गलातियन्स 5:18 मा, तर यदि तिमीहरू पवित्र आत्माद्वारा डोरियाएका हौ भने त तिमीहरू व्यवस्थाको अधीनमा हुँदैनौ। व्यवस्था भनेको चाहिँ हाम्रो आफ्नो कामको आधारित धार्मिकता। आमेन। तर नयाँ करार चाहिँ पवित्र आत्मामा धार्मिकता हो। सो जब पवित्र आत्मामा हामी हिँड्छौँ, हामी धार्मिकतामा हिँड्न थालिहाल्छौँ। यो चाहिँ हाम्रो बल र कोसिसले होइन, तर येशूले गरिसक्नु भएको कामको कारणले गर्दा। अनि पवित्र आत्माले हामीलाई इम्पावर गर्दै हुनुहुन्छ त्यो धार्मिकतामा हिँड्नको लागि। यो व्यवस्था भनेको चाहिँ हाम्रो काम हो। सो हाम्रो एबिलिटीमा, हाम्रो क्षमतामा हामी भर परेको चाहिँ परमेश्वर चाहनुहुन्न। परमेश्वर चाहनुहुन्छ हाम्रो जीवन जियाइ चाहिँ पवित्र आत्मामा भर परेको। हालेलुया। जुन दिनदेखि हामी पवित्र आत्मामा भर परेर हामी हिँड्न चाहिँ थाल्छौँ, त्यो दिन नै हाम्रो नेचुरल जीवनदेखि सुपर नेचुरल हुन थालिहाल्छ। हालेलुया। तपाईँलाई त्यो सिम्पल पापहरू तपाईँलाई त्यो छोड्न केही पनि लाग्दैन। तपाईँलाई कसैले तपाईँको लागि यति साह्रो चोट पुऱ्याएको छ, त्यसलाई क्षमा गर्नु तपाईँलाई केही जस्तो पनि लाग्दैन, किनकि तपाईँ डिफ्रेन्ट ठाउँमा डिफ्रेन्ट लेभलमा जिउँदै हुनुहुन्छ। हालेलुया। जब तपाईँले पत्रुसको जीवनलाई तपाईँले देख्नुहुन्छ, येशू ख्रीष्टले के भन्छ, मलाई पक्राउँछ, मलाई चाहिँ जेलखानामा लान्छ, मलाई चाहिँ कोर्रा हान्छ। पत्रुसले के भन्छ, के हुँदैन, कहाँ त्यस्तो हुन दिन्छ, हुन दिँदैनौँ, हामी तपाईँसँग जेलमा जान्छौँ नि। पत्रुसले भन्छ, अर्को पनि के भन्छ, हो हो हो, हामी तपाईँसँग जेलमा जान्छौँ। सुन्नुहोस्, यति साह्रो इमोसनमा आएर भनिरहेछ, हामी तपाईँसँगै बस्छौँ, तपाईँसँग कुटाइ खान्छौँ। तर येशूले फर्केर के भन्छ, पत्रुस तिमीले चाहिँ यो बिहानको भाले बास्नभन्दा अगाडि तिनचोटि तिमीले इन्कार गर्छौ। ऊ त छक्कै पऱ्यो, अरे होइन होला हौ, एट कति साह्रो इमोसनली एट्याच भएको थियो। तर इमोसनलाई ब्याकअप गर्ने सामर्थ्य थिएन उसमा। जुन समय येशूलाई पक्राउ पर्यो त्यही समयदेखि उसले येशूलाई इन्कार गर्न थाल्यो। न न न, म चिन्दिनँ त, ए कहाँ के कुरा गरेको तिमीले, म त्यो मान्छेलाई मैले कहिले देखेको छैन। उसले इन्कार गर्यो, इन्कार गर्यो, इन्कार गर्यो। तर बाइबलले के भन्छ, प्रेरित 2 अध्यायमा जब हामी आएर पढ्छौँ, परमेश्वरको आत्मा चाहिँ पत्रुस साथसाथै 120 जना सबै त्यहाँ बसेको व्यक्तिमा परमेश्वरको आत्मा आयो। जब त्यहाँदेखि हामी पढ्छौँ, जुन येशूलाई पत्रुसले थोरैकै बिचमा इन्कार गरेको थियो, त्यही येशूलाई चाहिँ उसले 3000 भन्दा धेरै मान्छेको बिचमा प्रचार गरेको छ। हालेलुया। त्यो चाहिँ किन? पवित्र आत्माको कारणले गर्दा। Because of the Holy Spirit. पवित्र आत्माले चाहिँ हामीलाई चाहिँ क्रिस्चियन जीवन जिउन हेल्प गर्नुहुन्छ, सुपर नेचुरल जीवन जिउन उहाँले हामीलाई हेल्प गर्नुहुन्छ। हालेलुया। हामीलाई सिम्पल कसैलाई सुसमाचार प्रचार गर्नु यति साह्रो के भन्नु गाह्रो पर्छ नि। पवित्र आत्माले भरिन थाल्नुहोस् त तपाईँलाई सजिलो हुन्छ। येशू यस्तो हुनुहुन्छ भने बताउनु केही जस्तो पनि लाग्दैन, सरम लाग्छ केही पनि छैन। बोल्न थाल्नुहोस् त त्यो सरम कहिले हट्छ हट्छ। आमेन। हालेलुया। सो येशूले के भन्दै हुनुहुन्छ, पवित्र आत्मा आउनु चाहिँ तिमीहरूको लागि फाइदा छ, अनि उहाँले चाहिँ तिमीहरूलाई क्रिस्चियन जीवन जिउन जसरी जिउनु पर्ने त्यसरी जिउन सहायता पुर्याउँछ। Hallelujah. Without the Holy Spirit we cannot live the Christian life. पवित्र आत्मा बिना हामी क्रिस्चियन जीवन जिउन सक्दै सक्दैनौँ। जुन क्रिस्चियन जीवन, जुन जीवन चाहिँ येशूले हामीलाई दिनुभएको छ, जुन जीवन, जुन छुटकाराको जीवन, जुन स्वतन्त्रताको जीवन, जुन त्यो धार्मिकताको जीवन, जुन त्यो आनन्दको जीवन, जुन त्यो विजयको जीवन, पवित्र आत्मा बिना हामी जिउनै सक्दैनौँ। पवित्र आत्मा चाहिन्छै चाहिन्छ। हालेलुया। पवित्र आत्मा चाहिन्छै चाहिन्छ। उहाँको भरपुरी हामीलाई चाहिन्छै चाहिन्छ। आमेन। हामी अर्कोमा जानेछौँ हामी चाँडै। अर्को बेनिफिट चाहिँ के भने, जब पवित्र आत्मा आउनुहुन्छ, येशू ख्रीष्ट स्वर्गरोहण भएर पवित्र आत्मा आउनुहुन्छ, जब पवित्र आत्मा आए पछाडि उहाँले के गर्नुभएको छ? He remove the physical limitation. सुन्नुहोस् है, जुन बेला येशू ख्रीष्ट शरीरमा यो संसारमा सेवकाई गरिरहनु भएको थियो, उहाँ चाहिँ सेवा पुर्याउनु चाहिँ एक ठाउँ मात्र जान सक्नुहुन्थ्यो। एकै तालमा 3-4 ठाउँमा उहाँ जानु सक्नु हुँदैन थियो। हालेलुया। उहाँ के भने जेइरसको नानीलाई निको पार्न गइरहेको छ, घरमा गइरहेको छ, तर के भने त्यो बाटोमा अर्को एउटा स्त्रीलाई भेटेको छ, त्यसलाई पनि निको पारेको छ। यदि उहाँ त्यो बाटो भएर नजानु भएको भए चाहिँ त्यो स्त्री निको हुन सक्दैन थियो, किनकि येशूको मिनिस्ट्रीमा चाहिँ लिमिट थियो। एक समयमा एक ठाउँ मात्र उहाँ रहन सक्नुहुन्थ्यो। हालेलुया। तर जतिखेर उहाँ चाहिँ स्वर्ग रोहण हुनुभयो, पवित्र आत्मा आउनुभयो, अब यो उहाँको येशूको मिनिस्ट्रीलाई चाहिँ, येशूको सेवकाईलाई चाहिँ पवित्र आत्माले लिमिटलेस बनाउनु भएको छ। हालेलुया। अब उहाँ चाहिँ एकै समयमा हजारौँ लाखौँ ठाउँमा उहाँ उपस्थित हुन सक्नुहुन्छ। सेम येशू, सेम जिजस, जुन येशूले निको पार्नुहुन्थ्यो त्यही येशू चाहिँ अब यो ठाउँमा मात्र होइन, अरू ठाउँ जहाँ पनि चाहिएको छ, जहाँनिर पनि मान्छेले के भने उहाँलाई पुकार गरिरहेको छ, जहाँ पनि उहाँ मानिसहरूले विश्वास गरिरहेको छ चङ्गाइको लागि, त्यो येशू त्यही ठाउँमा पनि पुग्नुहुन्छ। हालेलुया। सबै चाहिँ सिम्पल पवित्र आत्माको कामले गर्दा। आमेन। अब येशू ख्रीष्टले के कुरा गर्दै हुनुहुन्छ? उहाँको मिनिस्ट्रीलाई एक्सपान्ड गर्ने कुरा गर्दै हुनुहुन्छ, उहाँको मिनिस्ट्रीलाई बढाउने काम गर्दै हुनुहुन्छ। उहाँको मिनिस्ट्री सिम्पल त्यो के भने सिम्पल त्यो इजरायलमा मात्र होइन, सिम्पल त्यहीँनिर वरिपरि मात्र होइन, तर उहाँले के कुरा गर्दै हुनुहुन्छ? म मेरो यो मिनिस्ट्री, यो राज्यलाई चाहिँ म संसारभरि पुऱ्याउँछु। हालेलुया। अब यो समयमा हेरौँ त उहाँको राज्य चाहिँ संसारभरि पुगेको छ। आमेन। संसारभरि येशूको उपस्थिति मान्छेले थाहा गर्न सक्छ, संसारभरि मान्छेले येशूको चङ्गाइको शक्तिलाई थाहा गर्न सक्छ, उद्धारको सामर्थ्यलाई मान्छेले थाहा गर्न सकेको छ, अनुभव गर्न सकेको छ। किन? Because of the Holy Spirit, पवित्र आत्माको कारणले गर्दा। आमेन। यदि येशू नै अहिले यहाँनिर हुनुभएको भए नि जुन तरिकाले उहाँको राज्य बढेको छ नि त्यो तरिकाले बढ्दैन थियो। तपाईँलाई थाहा छ उहाँको सेवकाई मात्र संसारमा बाँडिएको छ। अर्को भाषामा भन्यो भने जुन सेवकाई उहाँले सुरु गर्नुभएको थियो त्यही सेवकाई चाहिँ हामी पनि कन्टिन्यू गरिरहेको छौँ। यदि उहाँ चाहिँ यहाँ भएको भए नि त्यो सेवकाई बाँडिँदैन थियो। आमेन। उहाँ अगमवक्ता पनि उहीँ हुनुहुन्छ, प्रेरित पनि उहीँ हुनुहुन्छ, पास्टर टिचर उहीँ हुनुहुन्छ, उहाँ सबै उहीँ हुनुहुन्छ, प्रचारक सबै कुरा। हालेलुया। पवित्र आत्माको भरपुरी उहाँले पाउनु भएको छ। अनि अझै मजाको कुरा न, उहाँसँग चाहिँ पवित्र आत्मा विदाउट लिमिट छ। Hallelujah. The Holy Spirit, the anointing without limit भए तापनि उहाँले लिमिटको मात्र सेवकाई गर्न सक्नुहुन्थ्यो, सक्नुभयो अनि सक्नुहुन्थ्यो। सुन्नुहोस् है, किनकि उहाँ कहीँनिर केही कुरा गर्नको लागि उहाँ फिजिकली मान्छेको अगाडि जानु पर्थ्यो, भिडको अगाडि उहाँ जानु पर्थ्यो। अब येशू ख्रीष्ट यहाँ के भने अमेरिकामा आएको भए के हुन्छ, जहाँनिर येशू ख्रीष्ट छ त्यहीँ मात्र काम हुन्थ्यो। हालेलुया। मान्छेले अन्य भाषा बोल्न सक्दैन थियो, मान्छेहरू पवित्र आत्माको भरपुरी पाउँदैन थियो। तर उहाँलाई फाइदाको कुरा थाहा थियो पवित्र आत्माको। उहाँ जानुभयो, उहाँ एकै थालमा एकै समयमा हजारौँ र लाखौँ ठाउँमा उहाँ उपस्थित हुन सक्नुहुन्छ। हालेलुया। हाम्रो यो चर्चमा, यो यहाँनिर यो ठाउँमा उहाँ हुनुहुन्छ। अनि यही समय हुनसक्छ कुनै व्यक्ति कुनामा प्रार्थना गरिरहेछ, त्यो ठाउँमा पनि उहाँ हुनुहुन्छ। हालेलुया। हामी यतिको यो जमघटमा उहाँ हुनुहुन्छ, हजारौँको जमघटमा पनि उहाँ हुनुहुन्छ अहिले यही समय। हालेलुया।
अहिले यो समय विभिन्न ठाउँहरूमा चर्च भइरहेको छ, येशू ख्रीष्ट अझै पनि यहाँ हुनुहुन्छ र त्यो ठाउँहरूमा पनि उहाँ हुनुहुन्छ। जब पवित्र आत्मा आउनुभयो त्यतिखेर चाहिँ पवित्र आत्माले चाहिँ फिजिकल जुन लिमिटेसन छ त्यसलाई चाहिँ उहाँले रिमुभ गरिदिनु भयो, हटाइदिनु भयो। हालेलुया, हालेलुया। सो त्यो भएको कारणले त पवित्र आत्माले हरेक व्यक्तिलाई चलाउन सक्नुहुन्छ, उहाँले येशूको शरीरलाई, येशूको अङ्गलाई बनाएर। आमेन। त्यही भएर हामी सबैजना येशूको अङ्गहरू, येशूको शरीरको अङ्गहरू हौँ। हामी सबैजना अङ्गहरू मिलेर एउटा शरीर बन्दछौँ। हालेलुया। हामी कन्टिन्यू अर्कोमा हामी जानेछौँ, हामी यसमा धेरै नबस्छौँ। अर्कोमा हामी जानेछौँ। जब पवित्र आत्मा आउनुभयो उहाँको फाइदा चाहिँ अर्को चाहिँ के भने he release the miracle working power. उहाँले चाहिँ येशूमा भएको सेवकाईलाई, येशूमा भएको शक्ति, येशूमा भएको एनोइन्टिङलाई चाहिँ उहाँले लिएर चाहिँ मानिसलाई बाँडिदिनु भयो। हालेलुया। सुन्नुहोस् है, मैले अघि के भने येशूमा चाहिँ पवित्र आत्मा अथवा एनोइन्टिङ चाहिँ विदाउट लिमिट थियो, तर अब विश्वासीमा चाहिँ लिमिट छ। उहाँले जसरी सेवकाई गर्नुहुन्थ्यो, जुन तरिकाले, जुन लेभलमा सेवकाई गर्नुहुन्थ्यो, त्यो लेभलमा हामी सक्दैनौँ। सुन्नुहोस्, तर एज अ के भने सबै ख्रिस्टको शरीर भएर चाहिँ हामी उहाँ जतिको सेवकाई गर्न सक्छौँ र उहाँभन्दा ठुलो पनि सेवकाई गर्न सक्छौँ। आमेन। तर एकजनाले उहाँभन्दा ठुलो सेवकाई गर्न सक्दैन। यो चाहिँ तिमीहरूले जसले मलाई विश्वास गर्छ त्यसले मैले गरेको काम पनि गर्न सक्छ, गर्नेछ भनेको चाहिँ यो चाहिँ एउटा इन्डिभिजुअल व्यक्ति भनेको, यो चाहिँ ख्रिस्टको शरीर, होल शरीरलाई भनेको। हालेलुया। त्यसको मतलब के भने हरेक सेवकाई चाहिँ हरेक चर्चको लागि भिन्नै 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 बाँडिएको छ। हरेक व्यक्तिको लागि परमेश्वरले भिन्नै भिन्नै बाँडिदिनु भएको छ। जब पवित्र आत्मा चाहिँ आउनुहुन्छ, आउनुभयो, अब यसको फाइदा चाहिँ के छ भने येशू ख्रिस्टमा भएको अनलिमिटेड पावर चाहिँ उहाँले चाहिँ लिमिटेसनमा उहाँले मानिसहरूको बिचमा बाँडिदिएको छ, ताकि एउटालाई एउटा प्रेरित होस्, एउटा अगमवक्ता होस्, एउटा प्रचारक होस्, एउटा पास्टर होस्, एउटा टिचर होस्, एउटामा के भने चङ्गाईको अभिषेक होस्, एउटामा आश्चर्यकर्मको अभिषेक होस्, एउटामा अगमबाडी बोल्ने अभिषेक होस्, एउटामा विश्वासको अभिषेक होस्। अब यो सबै कुरा चाहिँ पवित्र आत्माद्वारा बाँडिएको छ। हालेलुया। सो त्यो भएको कारणले गर्दा उहाँमा भएको अभिषेक, जब पवित्र आत्मा आउनुहुन्छ, उहाँमा भएको एनोइन्टिङ चाहिँ हरेक इन्डिभिजुअलमा उहाँले रिलिज गर्नुहुन्छ, इम्पार्ट गर्नुहुन्छ। हालेलुया। The anointing, अभिषेक चाहिँ इम्पार्ट गर्नुहुन्छ। बाइबल यहाँ के भन्छ? प्रेरित 1:8 एक्ट 1 भर्स 8 मा यसरी भन्छ, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ। आमेन। यहाँ के भन्छ? When you receive the Holy Spirit, you will receive power. When Holy Spirit comes upon you, you will receive power. जब पवित्र आत्मा तिमीहरू माथि आउनुहुन्छ, अथवा जब पवित्र आत्माको ब्याप्टिजम तिमीहरूले पाउँछौ, जब तिमीहरू पवित्र आत्मामा ब्याप्टिजम हुन्छ, अथवा जब तिमीहरू पवित्र आत्मामा भरपुरी हुन्छौ, तिमीहरूले शक्ति पाउनेछौ। हालेलुया। अब सुन्नुहोस् है, यो शक्ति चाहिँ के को लागि हो भने जुन येशूले गर्नुभयो त्यही काम गर्नको लागि। आमेन। येशूले गर्नुभएको कामदेखि बाहिर काम हामी गर्न सक्दैनौँ। सुन्नुहोस्, धेरैजनाले के भन्छ भने, हो येशूले त भनेको छ, येशूले गर्नुभएको भन्दा ठुलो काम पनि गर्नेछौँ। यस, सही नै भनेको। हालेलुया। तर के साँच्चीकै हाम्रो विचार अनुसार साँच्चीकै मान्छेले येशूले गरेको भन्दा ठुलो कामहरू गर्न सकेको छ अहिलेसम्म? छैन, हाम्रो विचारमा अहिले हो। हालेलुया। तर म तपाईँलाई भन्छु, हरेक विश्वासी जो पनि पवित्र आत्माले भरिएको छ नि, त्यो सबैजनाले येशूले गरेको भन्दा ठुलो काम गरेको छ, गर्न सक्छ र गरिरहेको छ। आमेन। तपाईँलाई भन्दै ठुलो काम चाहिँ मान्छेले के सोध्छ भने म मरेको मान्छेलाई उठाएको भन्दा धेरै म उठाउँछु भन्छ। त्यो ठुलो काम होइन, त्यो मरेको मान्छे उठाउनु त्यही पाठमा पर्छ। म अन्धोलाई निको पार्छु, ए फट्टै, उहाँले पनि फट्टै नै पार्नुभयो। हालेलुया। उहाँ के भने पानीमा हिँड्नुभयो, म के हावामा हिँड्छु, पानीमा हिँडेर हावामा हिँडेको उस्तै नै हो, ग्राभिटीले दुइटामा उस्तै काम गर्छ। हालेलुया। अब ठुलो काम भन्दै हुनुहुन्छ, अब what is ठुलो काम? हालेलुया। धेरैजना के ओ प्रार्थना गर्छ, ओ येशूले भन्दा म ठुलो काम गर्छ, पहिला येशूले गरेको काम त गरौँ। हालेलुया। तर म तपाईँलाई भन्छु, हरेक व्यक्तिले येशूले गरेको काम त्योभन्दा ठुलो काम नयाँ करारको विश्वासीले गरेको छ र गर्न सक्छ। आमेन। पहिलो काम म तपाईँलाई बताउँछु, येशू ख्रीष्टले कहिले पनि अन्य भाषा बोलेन, हामी विश्वासीले बोल्छौँ। आमेन। This is a great work. पुरानो करारमा यति ठुलो प्रोफेसी हो नि यो अन्य भाषाको लागि, उनीहरूले जतिसुकै इच्छा र चाहना गरे पनि पाउन सकेन। इभन येशूले पनि उहाँले खोल्नै भएन, किनकि यो अन्य भाषा चाहिँ नयाँ करारको मण्डलीको लागि मात्र छुट। येशूले के भन्छ, मैले भन्दा ठुलो काम गर्नेछु, मभन्दा धेरै सुपर नेचुरल अथवा त्यो एक्सपिरियन्स भनौँ न, एज अ के भने मानिसको रूपमा त्यसमा हिँड्नेछ। येशूले कहिले पनि अन्य भाषा शरीरमा एक्सपिरियन्स गर्नु भएन, उहाँले नयाँ करारका विश्वासीलाई दिनुभयो। आमेन। यो अन्य भाषा चाहिँ पुरानो नियममा कहीँ पनि छैन, कहीँ पनि छैन, नयाँ करारको मण्डलीलाई मात्र दिएको छ। This is greater, greater miracle, greater work. Hallelujah. So अर्को कुरा म तपाईँलाई बताउँछु। अर्को कुरा अहिले हामी अलिक फेरि पनि सुन्छौँ। अर्को कुरा चाहिँ के भने ग्रेटर वर्क भनेको चाहिँ येशूले नै शरीरमा हुँदै गर्दा कहिले पनि कुनै व्यक्तिलाई उद्धारमा ल्याउन सकेन। सुन्नुहोस् है, येशूले कहिले पनि मान्छेलाई उद्धारमा ल्याउन सकेन। जब येशू ख्रीष्ट स्वर्गरोहण हुनुभयो, मर्यो, गाडियो, बौरी उठ्यो, स्वर्गरोहण हुनुभयो, पवित्र आत्मा आउनुभयो, तब मात्र उद्धार आउन थालेको छ, तब मात्र मान्छेले उद्धार पाउन थालेको छ। हालेलुया। उहाँले त्यति साह्रो आश्चर्य काम गर्नुभयो, त्यति धेरै उहाँले के भने मरेकोलाई उठाउनु भयो, शक्तिको काम गर्नुभयो, उहाँको जीवनबाट अभिषेक बगेर गएको मान्छेले थाहा गर्यो, तर कोही पनि उद्धारमा आउन सकेन। Nobody got saved. Hallelujah. तर नयाँ करारको मण्डलीमा जब तपाईँले नै कुनै मान्छेलाई सुसमाचार सुनाउनुहुन्छ र उद्धार पाउँछ नि, हो त्यतिखेर येशूले गरेको भन्दा ठुलो काम तपाईँले गर्दै हुनुहुन्छ। हालेलुया। साल्भेसन भन्दा ठुलो मिराकल चाहिँ कुनै पनि छैन। आमेन। त्यो साल्भेसन चाहिँ येशूले पनि गर्न सक्नु भएन, त्यो चाहिँ मण्डली, नयाँ करारको मण्डलीलाई परमेश्वरले जिम्मा दिनुभएको छ। हालेलुया। अब यो सबै कुरा चाहिँ, यो सबै गर्नको लागि चाहिँ शक्ति र सामर्थ्य, अभिषेक चाहिन्छ। अनि त्यो अभिषेक चाहिँ बाइबलले के भन्दैछ, येशू ख्रीष्टले चाहिँ पवित्र आत्मामा राखिदिनु भएको छ। हालेलुया। सेवकाई गर्नको लागि अभिषेक पवित्र आत्मामा राखिदिएको छ। मान्छेलाई निको पार्ने, बिरामीलाई निको पार्ने, दुष्ट आत्मा निकाल्न सक्ने, के भने विभिन्न किसिमको सेवकाई गर्ने सबै एनोइन्टिङ चाहिँ परमेश्वरले पवित्र आत्मामा राखिदिएको छ। जतिखेर यहाँ बाइबलले के भन्छ, जब तिमीहरूमा पवित्र आत्मा आउँछ तिमीले यो शक्ति पाउनेछौ। हालेलुया। तपाईँलाई परमेश्वरले जिउनको लागि मात्र, क्रिस्चियन जीवन जिउनको लागि मात्र अभिषेक होइन, पवित्र आत्मा होइन, तर तपाईँलाई शक्तिशाली रूपमा सेवकाई गर्न, अरूलाई सेवा पुर्याउनको लागि पनि परमेश्वरले पवित्र आत्मा दिएको छ। हालेलुया। त्यही भएर जब पवित्र आत्मा आउँदछ त्यतिखेर हामी शक्ति पाउँदछौँ। आमेन। यसलाई चाहिँ तपाईँले के भन्नुहुन्छ, डुनामस भन्ने शब्द पाउनुहुन्छ। डुनामस भनेको चाहिँ मिराकल वर्किङ पावर, डाइनामो भनेको। आमेन। अनि यसले चाहिँ के गर्छ, मान्छेको शरीरको चंगाइ, शरीरलाई निको पार्छ। अनि यसले चाहिँ के भने दुष्ट आत्माबाट छुटकारा ल्याउँछ। आमेन। बाइबलले के भन्छ, अभिषेकको कारणले गर्दा जुवा बाँचिन्छ। यो अभिषेक चाहिँ त्यो कुरा गरेको, जब माथिबाट पवित्र आत्मा आउनुहुन्छ, जुन शक्ति पाउनुहुन्छ नि ब्याप्टिजममा, पवित्र आत्माको ब्याप्टिजममा हो, त्यो शक्तिले चाहिँ जुवा भाँच्ने काम गर्छ। हालेलुया। त्यो शक्तिले चाहिँ मान्छे, बिरामी मान्छेलाई तपाईँले हात राख्दै गर्दा मान्छेहरू निको हुन्छ। आमेन। दुष्ट आत्मा लागेछ भने त्यसले छुटकारा पाउँछ, ब्रेक थ्रो पाउँछ मान्छेले। जसले यो एनोइन्टिङ बोकेको छ त्यसले मानिसमा हात राख्दै गर्दा मानिसहरू दुष्ट आत्मा छ भने पनि त्यो दुष्ट आत्मा निस्केर जान्छ, शरीरमा बिराम छ भने पनि निको हुन्छै हुन्छ। किनकि यो शक्ति चाहिँ मिराकल वर्किङ पावर, आश्चर्य काम गर्ने शक्ति हो। आमेन। हालेलुया। ल, अर्को पोइन्टमा हामी जानेछौँ, यसमा हामी धेरै बस्ने छैनौँ। अर्को पोइन्ट चाहिँ के भने पवित्र आत्मा आउँदै गर्दाखेरि चाहिँ हामीले उद्धार पाउँछौँ। आमेन। हालेलुया। अघि मैले के भन्दै थिएँ, येशू ख्रीष्ट आइन्जेलसम्म, यहाँ संसारमा भइन्जेलसम्म कसैले पनि उद्धार पाएन। तर जुन दिन पवित्र आत्मा आउनु भयो नि, त्यही दिन मान्छे उद्धारमा आउन थालिहाल्यो। आमेन। 120 जना त्यहाँ बसेको छ, पवित्र आत्मा भरियो। जब उनीहरू साल्भेसन पायो, उनीहरूले के भने पवित्र आत्माले भरियो। त्यहाँदेखि त्यही पवित्र आत्माले भरिएको त्यही बेलादेखि उनीहरूले सेवकाई गर्न सुरु गर्यो। पत्रुसले 11 जना प्रेरितहरू जुरुक्कै उठेर प्रचार गर्न थाल्यो, 3000 जना प्रभुमा आइहाल्यो। पत्रुसले मिराकल केही पनि गर्नु परेको छैन है। सुन्नुहोस् है, कुनै मरेकोलाई उठाएको छैन, येशूले त उठाएको थियो नि त। येशूले न के भने पत्रुसले न त मान्छेलाई निको पारेको छ, तर सिम्पल पवित्र आत्माले भरेर प्रचार मात्र गर्दैछ। हालेलुया। अब उनीहरू उद्धार पाउन थालिहाल्यो। म कसरी उद्धार पाऊँ, उनीहरू कराउन थालिहाल्यो। हालेलुया। अब साल्भेसन चाहिँ कसरी पाउँछ? साल्भेसन चाहिँ जब येशूलाई प्रभु र मुक्तिदाता हो भनिकन हाम्रो हृदयले विश्वास गर्छौँ र मुखले स्वीकार गर्छौँ, त्यतिखेर उद्धार पाउँछ। आमेन। हालेलुया। जसले पनि येशूको उद्धारकर्तालाई भनेर के भने स्वीकार गर्दैन, इन्कार गर्छ, त्यसले उद्धार पाउन सक्दैन। येशूले गर्नुभएको कामलाई ट्रस्ट गर्नु पर्यो, अनि विश्वास गर्नु पर्यो, हृदयले मुखले स्वीकार गर्नु पर्यो, अनि मात्र उद्धार पाउँछ। आमेन। तर बाइबलले के भन्छ? पहिलो कोरिन्थी 12:3, फर्स्ट कोरिन्थियन्स 12:3 मा यसरी भन्छ, यसकारण तिमीहरूले यो कुरा बुझेको म चाहन्छु कि परमेश्वरको आत्माद्वारा बोल्ने अथवा पवित्र आत्माद्वारा बोल्ने कसैले येशू श्रापित होस् भन्दैन, अनि पवित्र आत्माद्वारा मात्र येशू नै प्रभु हुनुहुन्छ भन्न सक्छ। हालेलुया। यहाँ के भन्छ? मान्छेले जेसुकै बोलोस्, जेसुकै भनोस्, यदि पवित्र आत्मा चाहिँ छैन भने येशूलाई ग्रहण गर्नै सक्दैन। हालेलुया। उसले साल्भेसन उसको जीवनमा छँदै छैन। सुन्नुहोस् है, उद्धार चाहिँ नि येशूले गरिसकेको काम हो र पवित्र आत्माले गर्दै गरेको काम हो। यो चाहिँ हरेक दिन, हरेक समय, एभ्री डे, एभ्री सेकेन्ड पवित्र आत्माले मान्छेलाई कन्भिन्स गरिरहन्छ। मान्छेलाई के भने मान्छेको हृदयलाई उहाँले खोलिरहनुहुन्छ। येशूलाई विश्वास गर, येशूलाई उद्धार मुक्ति भनिकन स्वीकार गर। हालेलुया। तर बाइबल यहाँ के भन्दैछ भने परमेश्वरको आत्माद्वारा बोल्ने अथवा पवित्र आत्माद्वारा बोल्नेले कसले पनि येशूलाई श्रापित होस् भनेर भन्दैन, येशू मेरो मुक्तिदाता होइन भनेर भन्नै सक्दैन। हालेलुया। तर भन्नुको लागि पनि बाइबलले के भन्दैछ, पवित्र आत्मा चाहिँ छ भने त्यसले मात्र येशू नै प्रभु र मुक्तिदाता हो भनिकन भन्न सक्छ। आमेन। तपाईँ र हाम्रो उद्धार पनि पवित्र आत्मासँग जोडिएको छ। आमेन। पवित्र आत्मा बिना हामी येशूलाई प्रभु र मुक्तिदाता भनिकन स्वीकार गर्न सक्दै सक्दैनौँ। त्यही भएर हरेक इन्डिभिजुअल जो पनि विश्वासी छ उसले पवित्र आत्माको ब्याप्टिजम नपाएकै होस्, अन्य भाषा नबोल्ने नि होस्, यदि उसले येशूलाई प्रभु र मुक्तिदाता भनिकन ग्रहण चाहिँ गरेको छ भने त्योसँग पवित्र आत्मा छ। हालेलुया। किनकि उसको आफ्नै आत्माले चाहिँ आफैले चाहिँ जानी जानी चाहिँ येशूलाई प्रभु र मुक्तिदाता भनिकन स्वीकार गर्न सक्दैन। पवित्र आत्माको हेल्प चाहिन्छै चाहिन्छ, पवित्र आत्माको सहायता चाहिन्छै चाहिन्छ, पवित्र आत्माको कन्भिक्सन चाहिन्छै चाहिन्छ। मान्छेले के भन्छ, मैले स्वीकार गरेँ। यस, तपाईँले नि स्वीकार गर्नुभएको हो, तर त्यो स्वीकार गर्न लाउने र तपाईँलाई कन्भिन्स गर्ने चाहिँ पवित्र आत्मा स्वयं हुनुहुन्छ। Hallelujah. Without Holy Spirit you cannot receive Christ as your Lord and Savior. Hallelujah. त्यही भएको कारणले त तपाईँ जब कुनै व्यक्तिलाई प्रचार गर्न जानुहुन्छ, तपाईँले यो सोचेर नजानुहोस्, म प्रचार गर्छु, मलाई आउँछ प्रचार गर्न, त्यो सोचेर नजानुहोस्। तपाईँले सिम्पल पवित्र आत्मा सहाय, पवित्र आत्मा तपाईँले काम गर्नुहोस्। जब म त्यो व्यक्तिको लागि के भने प्रचार गर्छु त्यो व्यक्तिलाई, तपाईँले अगाडि नै तपाईँले त्यो व्यक्तिको लागि प्रार्थना गर्नुहोस्। के भनेर प्रार्थना गर्नु? पवित्र आत्मा जुन बेला म त्यो व्यक्तिलाई म ख्रीष्टको वचन चाहिँ सुनाउँछु, त्यो बेला चाहिँ पवित्र आत्मा तपाईँले त्यो व्यक्तिको हृदयको आँखा खोलिदिनुहोस्। हालेलुया। त्यो व्यक्तिलाई तपाईँको सिम्पल सुसमाचार बुझ्ने शक्ति दिनुहोस्, बुझाउनुहोस्। अब त्यो समय के हुन्छ, जब तपाईँले प्रचार चाहिँ गर्न थाल्नुहुन्छ, त्यो व्यक्तिको हृदयमा पवित्र आत्माले काम गर्न थाल्नुहुन्छ। उहाँले के भन्छ, तपाईँले प्रचार त गर्नु सिम्पल, जाने नजाने पनि तपाईँले जतिसुकै बोले तापनि पवित्र आत्माले उसलाई बुझाउन थालिहाल्छ। आमेन। सिकाउन थालिहाल्छ। अनि कतिजनाले ग्रहण गर्छ, कतिजनाले गर्दैन, that's okay, केही छैन। इन्भिटेसन पवित्र आत्माले सबैलाई दिनुहुन्छ। जतिजना सुसमाचार सुनाउनुहुन्छ नि हरेकको जीवनमा, ए यो त कस्तो, कतिजना कस्तो तरिकाले बोल्छ, ए यो त उद्धारमा आउन सक्दैन, तपाईँले नभन्नुहोस्। पवित्र आत्माले स्टिल काम गरिरहेको हुन्छ। हो, डेफिनेटली उसले त्यो इन्भिटेसनलाई इन्कार गरेको छ, तर तपाईँको काम चाहिँ मान्छेलाई उद्धारमा ल्याउने होइन। तपाईँको काम चाहिँ सिम्पल प्रचार गर्ने हो। उद्धारमा ल्याउने काम चाहिँ पवित्र आत्मा। हालेलुया। कोसिस नगर्नुहोस् मान्छेलाई उद्धारमा ल्याउने। तपाईँले सिम्पल जुन इन्भिटेसन छ त्यही मात्र दिनुहोस्, जुन प्रचार गर्नुपर्ने छ त्यही मात्र प्रचार गर्नुहोस्। अन्तिममा सोध्नुहोस्, तपाईँले ग्रहण गर्न चाहने कि नचाहने, तपाईँ क्रिस्चियन हुने कि नहुने, अर्को भाषा। हालेलुया। यदि उसले त्यो इन्भिटेसनलाई, पवित्र आत्माको इन्भिटेसन स्वीकार गरेर उद्धार पाउँछ? न, पाउँदैन। Simple. Hallelujah. Oh, thank you Jesus. Hallelujah. अब सुन्नुहोस् है, हामी अर्को पोइन्टमा हामी जानेछौँ, अन्तिम पोइन्टमा हामी जानेछौँ। अर्को पोइन्ट चाहिँ के भने, पवित्र आत्माले यो जुन बाइबल छ यसलाई चाहिँ तपाईँको जीवनमा जीवित बनाउँछ। हालेलुया। यो लिखित वचन त छ, तर यो लिखित वचन चाहिँ अलाइभ भएन भने, क्रिस्चियनको जीवनमा जीवित भएन भने चाहिँ यसले कामै गर्दैन। बाइबलले के भन्छ हिब्रू 4:12 परमेश्वरको वचन चाहिँ जीवित र क्रियाशील छ भन्छ। सुन्नुहोस् है, The word of God is active and alive. तर जब विश्वासीको जीवनमा आउँछ परमेश्वरको वचन चाहिँ भुत्ते होइन, सकिगएको, मरेको त्यो भएर आइपठाउँछ। प्रश्न चाहिँ किन बाइबलले भन्छ परमेश्वरको वचन त जीवित छ भन्छ, एलाइभ छ भन्छ, जीवित कुरा चल्छ, हालेलुया, एक्टिभ छ भन्छ, चलिरहन्छ, काम गरिरहन्छ भन्छ। तर कुरा चाहिँ के भने जबसम्म तपाईँले पवित्र आत्माद्वारा यो बाइबललाई तपाईँले पढ्नुहुन्न तबसम्म यो वचन चाहिँ तपाईँको लागि मरेको जस्तो हुन्छ। तबसम्म चाहिँ यो लेखिएको वचन चाहिँ लाइब्रेरीमा राखेको किताब जस्तै हुन्छ, तपाईँ स्कुल जाँदाखेरि पढेको किताब जस्तै हुन्छ। Simple information, that's it, nothing. It will change you nothing.
यसले तपाईँको जीवनमा केही पनि परिवर्तन गर्दैन। तर जुन बेला तपाईँले पवित्र आत्मालाई सहायता चाहिँ माग्नुहुन्छ, यो वचन चाहिँ तपाईँको लागि जीवित हुन थाल्छ। यो वचन चाहिँ जीवित हो। यो वचन चाहिँ अलाइभ छ, एक्टिभ छ, काम गर्छ, काम गरिरहेको छ। पवित्र आत्माले मात्र त्यो कुरा गर्न सक्छ हाम्रो जीवन। हालेलुया। सुन्नुहोस् है। Thank you Lord. Hallelujah. The Holy Spirit is the ultimate author of this scripture. पवित्र आत्मा मात्र यो पुस्तकको चाहिँ लेखक हुनुहुन्छ, अथोर हुनुहुन्छ, उहाँ मात्र मालिक हो। उहाँको इन्सपिरेसनद्वारा प्रभुको दासहरूले लेखेको छ, तर अल्टिमेट अथोर चाहिँ पवित्र आत्मा स्वयं हुनुहुन्छ। उहाँलाई एक्ज्याक्ट मिनिङ थाहा छ यसको, उहाँलाई एक्ज्याक्ट तरिका थाहा छ तपाईँलाई कसरी बुझाउनु पर्ने, तर तपाईँले उहाँलाई अनुमति नै दिनु भएन भने यो वचन चाहिँ मरेको जस्तो। हालेलुया। एउटा व्यक्तिले के भन्छ, एउटा पुरेत सत्य खोज्न थाल्छ। उसले गीता त्यो अरू के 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 उसले पढ्छ, अनि कहीँ पनि राम्रो तरिका, क्लियर तरिकाले उद्धारको कुराहरू पाउँदैन। अनि एउटा के भने क्रिस्चियन एउटा सायद पास्टर समथिङ को होला, उसले आएर भन्छ बाइबल पढेको छौ, पढ न। ए त्यस्तो के त विदेशी धर्म पढ्दिनँ। अनि उसले के भन्छ, गएर पढ न त। यति साह्रो फ्रस्ट्रेसन भएको हुन्छ नि उद्धारको लागि, किनकि कहीँ त कति पुस्तकहरू पढ्यो, कहीँ त उद्धार छैन, कहीँ त त्यो जीवित परमेश्वर छँदै छैन। अनि उसले के गर्छ, यो बाइबल लिएर आउँछ, बाइबल उसले पढ्न थाल्छ। यति साह्रो रिसको झौमा पढ्छ उसले, अरे पान खाँदै चुरोट खाँदै पढेको पढेको गर्छ, अनि पुरै सिद्धाउँछ। अनि पास्टर आउँछ, खोइ मैले तेरो बाइबल पढिसकेँ त केही पनि पाइनँ त। अनि त्यो व्यक्तिले के भन्छ, बाइबल चाहिँ कसरी पढ्नु हो? मैले त यसरी पढेँ, चाड के भन्छ चुरोट खाँदै पान खाँदै झोकेर पढेँ। तर उहाँले के भन्नुहुन्छ, एकचोटि सबै कुरा छोडेर शान्त मनमा परमेश्वरलाई सहायता मागेर पढ्नुहोस्। हालेलुया। उसले यति मजाले यो बाइबल पढ्छ, जति धेरै पढ्दै जान्छ उसको माइन्डमा क्ल्यारिटी आउँदै जान्छ, उसले बाइबललाई बुझ्दै जान थाल्छ। त्यत्रो वर्ष वृन्दावन समथिङ के के त्यो पढेको, त्यहाँनिर पुरोहित भएर आएको, अनि त्यत्रो मान्छेको बिचमा नाम कमाएको होइन, तर उसले बाइबल पढ्दाखेरि उसले के भन्छ, मैले उद्धार पाएँ। हालेलुया। मैले उद्धारको ठाउँ चाहिँ मैले भेटेँ। पछि गएर ऊ पास्टर भएको छ। के भने उहाँ 6-7 वर्ष अगाडि सायद म प्रभुमा सुत्नुभयो होला, तर उहाँले उद्धार पाउनु। हालेलुया। उद्धार मात्र होइन, धेरै मान्छेलाई उद्धारको बाटोमा पनि लग्यो। सिम्पल, पवित्र आत्माले सिकाएको कारणले गर्दा। आमेन। धेरैजना यो बाइबललाई चाहिँ नि गएर कहाँनिर थियोलोजीमा बुझ्नु खोज्छ। थियोलोजी पढ्नु नपढ्नु त्यो आफ्नो हातमा छ, तर थियोलोजीमा गएर, थियोलोजिकल स्कुलमा गएर यो बाइबललाई बुझ्नु चाहिँ म बुझ्छु, सबै कुरा बुझ्न सक्छु भन्नु चाहिँ गलत हो। हालेलुया। धेरैजना थियोलोजी स्कुलमा गएको छ, अनि गएर उनीहरू फर्केर आउँदै गर्दाखेरि के भएको छ, पवित्र आत्मा छँदै छैन, काम गर्नु छोड्यो भनेर आएको छ। हालेलुया। पवित्र आत्माको वरदान छैन अरे, अन्य भाषा त के भने यो परमेश्वरबाट होइन भन्छ, नानातिर कुरा गर्छ। किन? किनकि यो बाइबल चाहिँ उनीहरूले आफ्नो दिमागबाट पढ्दैछ। सुन्नुहोस् है, यो बाइबलको अथोर चाहिँ हाम्रो दिमाग होइन। सुन्नुहोस्, हाम्रो इन्टेलेक्चुअल कुरा पनि होइन। डेफिनेट परमेश्वरले दिनुभएको छ दिमाग, इन्टेलेक्चुअल कुरा, सोच्ने क्षमता दिनुभएको छ, तर बाइबलको अथोर चाहिँ पवित्र आत्मा स्वयं हुनुहुन्छ। हालेलुया। तपाईँलाई थाहा छ, धेरैवटा पास्टरहरू यस्तो हुनुहुन्छ जो चाहिँ थियोलोजी स्कुलै गएको छैन, तर पनि थियोलोजीमा डक्टर डिग्री पाउने भन्दा धेरै मजाले बाइबललाई एक्सप्लेन गर्न सक्छ। हालेलुया। तपाईँलाई थाहा छ, धेरै पास्टर यस्तो हुनुहुन्छ जसले चाहिँ थियोलोजी स्कुल गएको छैन, डक्टर डिग्री पाएकै छैन, तर डक्टर डिग्री पाउने भन्दा धेरै परमेश्वरको काम चाहिँ जो थियोलोजी स्कुलै गएको छैन त्यसले गरेको छ। हालेलुया। सिम्पल। किन? किनकि उसले चाहिँ बाइबल चाहिँ आफ्नो दिमागबाट पढेन, उसले पवित्र आत्माद्वारा पढ्दैछ। हालेलुया। के परे स्मिथ विल्सवर्थले के भन्नुहुन्छ, मेरो धेरैवटा साथीहरू यस्तो छ जुन चाहिँ बाइबल चाहिँ ग्रिकमा पढ्छ, हिब्रूमा पढ्छ, तर उसले के भन्छ, मलाई आउँदैन यो कुराहरू। उसले के भन्नुहुन्छ, म चाहिँ बाइबल चाहिँ पवित्र आत्मामा पढ्छु भन्नुहुन्छ। Hallelujah. I read the Bible in the Holy Spirit. Amen. तपाईँ यो बाइबल बुझ्नुको लागि नै थियोलोजी जानु पर्दैन। तपाईँ वर्षौँ तपाईँले त्यो ठाउँमा तपाईँले त्यो दिमागलाई तताइराख्नु पर्दैन। हालेलुया। कसै जाँदैछ भने प्रेस the lord, केही छैन, त्यो भने पाप होइन। हालेलुया। तर बाइबल बुझ्नुको लागि थियोलोजी जानैपर्छ, that's wrong. हालेलुया। त्यो चाहिँ गलत हो, किनकि हरेक व्यक्तिसँग परमेश्वरको आत्मा छ, परमेश्वरको आत्मा शिक्षक हुनुहुन्छ। थियोलोजीमा हामी धेरै इन्फर्मेसन पाउँछौँ, तर यो बाइबलमा जब पवित्र आत्माद्वारा हामी सिक्छौँ, यसमा चाहिँ इन्फर्मेसन मात्र होइन, हामी रेभोल्युसन प्राप्त गर्छौँ। हालेलुया। किनकि पवित्र आत्माले मात्र यो वचनलाई चाहिँ रेभोल्युसनमा ल्याउनुहुन्छ, पवित्र आत्माले मात्र यो वचनलाई चाहिँ जीवित पार्न सक्नुहुन्छ। हालेलुया। यहाँ सुन्नुहोस् है, बाइबलले के भन्दैछ, प्रेरित 2 अध्यायमा मानिसहरू यति साह्रो पवित्र आत्माले भरियो, 120 जना, उनीहरू अन्य भाषा बोल्दैछ अनि विभिन्न ठाउँहरूबाट विभिन्न भाषा बोल्ने मान्छेहरू आउँदैछ। अनि त्यहाँदेखि उनीहरूले के भन्दैछ यहाँनिर प्रेरित 2:12 र 13 यसरी भन्छ, तिनीहरू सबै आश्चर्यचकित भएर अन्यलमा परेर एउटाले अर्कालाई यसो भन्न लागे, यसको अर्थ के हो? सबैजनाले अन्य भाषा बोलिरहेको छ, उनीहरूको मातृभाषामा त्यो सुनिरहेको छ, विभिन्न ठाउँ विभिन्न देशहरूबाट आएको छ, उनीहरू अचम्म परिरहेको छ, यसको अर्थ चाहिँ के हो, वास्तवमा यो चाहिँ के हो, बुझ्न सकेनौ त। अन्त तपाईँले यहाँनिर हेर्नुभयो भने अझ के भन्छ, तर अरूहरूले हाँसो गरेर भने तिनीहरू नयाँ मतले मातेका छन्। अरूले गिल्ला गर्दैछ, तिनीहरू मातेर बित्थामाको कुरा गर्दैछ, तिनीहरू मातेर के भन्दा जिब्रियस बोल्दैछ। जिब्रियसको चाहिँ जसको अर्थै हुँदैन। हालेलुया। तर तपाईँलाई थाहा छ, पत्रुस नै जुरुक्कै उठ्यो, जुरुक्कै उठेर नै उसले यो वचनलाई चाहिँ पुरानो करारको वचनलाई नयाँ करारको इमेजमा प्रचार गर्न थाल्यो। एउटा कुरा चाहिँ पवित्र आत्माले उसलाई यति मजाले रेभोल्युसन दिन थाल्यो, जुन तरिकाले पहिला उसले कहिल्यै त्यसरी प्रचार गरेको थिएन, अब उसको प्रचार चाहिँ डिफ्रेन्ट हुन थाल्यो। हालेलुया। उसको प्रचार चाहिँ पहिला चाहिँ इभन येशूलाई पक्राउ पर्छ भने त्यो रेभोल्युसन पनि नपाएको मान्छे अब अचानक आएर के हुँदैछ, पवित्र आत्माले भरिएर परमेश्वरको वचनलाई बुझ्दैछ, बुझ्दै मात्र होइन, उसले चाहिँ मान्छेलाई बुझाउँदै पनि छ। उसले यति साह्रो येशूको विषयमा पुरानो करारबाट यति साह्रो येशूको रियालिटीलाई मान्छेको बिचमा प्रकट गर्यो। तपाईँलाई थाहा छ, मान्छेहरूको हृदय चाहिँ पवित्र आत्माले छ्या छ्या कन्भिक्ट गराउनु भयो। उनीहरूले के भन्छ, ल्या मैले त पाप गरेछु, ल्या हामीले पाप गरेछौँ, मलाई चाहिँ उद्धारको खाँचो रहेछ। हालेलुया। यहाँनिर के भन्छ, 37 र 38 मा यसरी भन्छ, प्रेरित त्यसकै 2 को, यो कुरा सुनेर तिनीहरूको हृदय छिया छिया भयो अनि पत्रुस र अरू प्रेरितहरूलाई तिनीहरूले भने, ए भाइ हो, हामी के गर्ने? पत्रुस तिनीहरूलाई भने, पश्चाताप गर र तिमीहरूका पाप क्षमाको निम्ति येशू ख्रीष्टको नाउँमा तिमीहरू प्रत्येकले बप्तिस्मा ल्याऊ र तिमीहरूले पवित्र आत्माको वरदान पाउनेछ। हालेलुया। सी, अघि यहाँनिर के हुँदैछ, उनीहरूले गिल्ला गर्दैछ, जे कुरा देख्दैछ त्यसलाई चाहिँ गिल्ला गर्दैछ, हाँसो गर्दैछ।
कतिजना आश्चर्यकर्म आश्चर्यचकित भइरहेछ, तर कतिजना चाहिँ गिल्ला गरिरहेछ, यिनीहरू बित्थामा मातेको हेऱ्यो, हाउडे बित्थामा बोल्छ नि, कराउँछ नि, नयाँ दाखमत लागेछ यिनीहरूलाई। हालेलुया। तर जुन बेला पत्रुसले पवित्र आत्माको भरपुरीमा परमेश्वरको वचनलाई प्रचार चाहिँ गर्न थाल्यो, उनीहरूले अघि नबुझेको कुरा अब बुझ्न थाल्यो। हालेलुया। उनीहरूले यति साह्रो पहिला पढिरहेको पुस्तक पुरानो करार हो, त्यो पुस्तकमा येशूलाई देख्न थाल्यो अनि त्यो पुस्तक चाहिँ पुरानो करार चाहिँ उनीहरूको लागि चाहिँ जीवित हुन थाल्यो। यति साह्रो जीवित भने उनीहरू रोक्दै रोकेन। उनीहरूले के भने उनीहरू चाहिँ पर लुक्नै सकेन। उनीहरू हतार हतार आएर प्रेरितहरूलाई भन्दैछ, भाइ अब हामी के गरौँ, हामीले त साँचो परमेश्वरलाई देख्यौँ, हामीले चाहिँ येशूलाई देख्यौँ, अब हामी के गरौँ? पत्रुसले के भन्छ, बप्तिस्मा ल्याऊ र तिमीहरूले पवित्र आत्माको वरदान पाउनेछ। हालेलुया। अथवा तिमीहरूले उद्धार पाउनेछ। आमेन। यो वचन चाहिँ नि पवित्र आत्माको सामर्थ्यमा प्रचार गर्नुपर्छ। यो वचन चाहिँ नि स्कुलमा पढाइरहेको पुस्तक होइन। परमेश्वरको वचन चाहिँ जीवित र क्रियाशील छ। यही वचनमा, परमेश्वरको वचनमा चाहिँ सारा सृष्टि अडिएको छ। अनि यही वचनमा चाहिँ हाम्रो जीवन, हाम्रो सेवकाई अडिनुपर्छ। अनि यो सेवकाई चाहिँ, यो हाम्रो सेवकाईहरू, हाम्रो जीवन चाहिँ त्यतिखेर मात्र अडिन्छ जतिखेर यो वचन चाहिँ हाम्रो लागि जीवित हुन्छ। यदि यो वचन चाहिँ तपाईँको लागि जति पढ्दा पनि जीवित भएन भने नि you will get nothing. यो वचन चाहिँ नि रेभुलेसनमा आउनुपर्छ। प्रकाशमा तपाईँले यो बाइबललाई तपाईँले देख्नुपर्छ। हालेलुया। जतिखेर तपाईँले यो बाइबलमा तपाईँको लागि उत्तर देख्नुहुन्छ नि, त्यो तपाईँको। आमेन। जुन बेला तपाईँले यदि बाइबलमा चाहिँ तपाईँको प्रार्थनाको उत्तर तपाईँले देख्नुभयो भने त्यो तपाईँले पाउनु नै हुन्छ। हालेलुया। किनकि परमेश्वरको वचन चाहिँ तपाईँको लागि जीवित हुँदैछ अनि यसले चाहिँ कार्य गर्छै गर्छ। हालेलुया, हालेलुया। यो बाइबलले भन्छ पहिलो कोरिन्थी 2:13 मा, फर्स्ट कोरिन्थियन्स 12:13 मा यसरी भन्छ, जुन कुरा हामी प्रचार गर्छौँ ती कुरा मानिसहरूको बुद्धिले सिकाएका शब्दहरूमा होइन, तर पवित्र आत्माले सिकाउनु भए अनुसार हामी आत्मिक शब्दहरूमा आत्मिक सत्यताको अर्थ खोल्दछौँ। हालेलुया। यो बाइबलले के भन्दैछ, हामी प्रचार त गर्छौँ, तर यो प्रचार चाहिँ थियोलोजिकल्ली हामी गर्दैनौँ। सुन्नुहोस् है, यो प्रचार चाहिँ हामी मान्छेलाई छक्क बनाउने, अचम्म बनाउने तरिकाले गर्दैनौँ, त्यो हिसाब पनि होइन त्यसको उद्देश्य। तर यहाँनिर के भन्दैछ, यो प्रचार चाहिँ हामी चाहिँ पवित्र आत्माद्वारा पवित्र आत्मा सिकाए अनुसार हामी गर्छौँ। हालेलुया। यो परमेश्वरको वचन चाहिँ पवित्र आत्माले मात्र सिकाउन सक्नुहुन्छ। यो परमेश्वरको वचनलाई चाहिँ पवित्र आत्माले मात्र जीवित बनाउन सक्नुहुन्छ। हालेलुया। त्यहाँ कुनै पनि यस्तो शक्ति र यस्तो आत्मा छैन जसले चाहिँ परमेश्वरको वचनलाई जीवित बनाउँछ तपाईँको जीवन। पवित्र आत्मा मात्र हुनुहुन्छ। हालेलुया। The Holy Spirit, पवित्र आत्मा मात्र। आमेन। तर जब तपाईँ बाइबल पढ्नुहुन्छ नि, तपाईँले पवित्र आत्मालाई अनुमति दिनुहोस्। कतिजनाले सजेसन गर्नुहुन्छ, जब बाइबल पढ्छौँ, बाइबल पढ्नुभन्दा अगाडि एटलिस्ट 15 मिनट अन्य भाषामा बोल्नु। आमेन। कतिजना प्रभुको दासले त के गर्छ, बाइबल पढिरहेको हुन्छ, अन्य भाषा बोल्दै पढ्छ। हालेलुया। तपाईँलाई थाहा छ, पवित्र आत्माले कहिलेकाहीँ तपाईँ बाइबल पढ्दै जाँदा यति मजाको रेभुलेसन दिनुहुन्छ नि। म समटाइम सोफामा बसिरहन्छु, चेयरमा बसिरहन्छु अथवा कता बसिरहेको हुन्छु, बाइबल पढ्छु पढ्छु पढ्छु, सधैँ पढिरहेको कुरा, तर अचानक रेभुलेसन आउँछ। तपाईँलाई त यति मजाले रेभुलेसन आउँछ, ह्यामरले ठुलो ढुङ्गालाई हानेको जस्तो यति मजाले रेभुलेसन चाहिँ आत्मामा ठोकिन्छ नि। म फिजिकली बसिरहेको ठाउँबाट जुरुक्के उठ्छु, ओ प्रेज the lord, hallelujah, म उफ्रिन थाल्छु। तपाईँलाई थाहा छ, यो वचन जब तपाईँको जीवनमा जीवित चाहिँ हुन्छ नि, जुन जीवित हुन्छ त्यो अनुसारको जुन प्रकारले तपाईँले रेभुलेसन पाउनुहुन्छ त्यही प्रकारको एनोइन्टिङ पनि तपाईँमा आउन थाल्छ। आमेन। यदि तपाईँ एनोइन्टिङमा हिँड्न चाहनुहुन्छ भने रेभुलेसन, वचन चाहिँ तपाईँको जीवनमा रेभुलेसनमा आओस्। हालेलुया। ए म जान्दछु, मैले कण्ठ गरेको छु, न त्यसले काम गर्दैन। हालेलुया। यदि कण्ठै गर्ने मात्र भए हुँदा फेरि एनोइन्टिङ आउने हो भने चाहिँ नि हाम्रो मोबाइल, हाम्रो कम्प्युटरहरू चाहिँ हामीभन्दा धेरै एनोइन्टेड हुने, किनकि हामी डल्लै बाइबलै जान्दछ अनि कम्प्युटरले, हाम्रो मोबाइलले डल्लै बाइबल जान्दछ। हालेलुया। एनोइन्टिङ चाहिँ इन्फर्मेसनमा छैन, एनोइन्टिङ चाहिँ रेभुलेसनमा छ। अनि त्यो चाहिँ परमेश्वरको वचनबाट आउनुपर्छ। यो वचनलाई जीवित पार्ने चाहिँ पवित्र आत्मा मात्र हुनुहुन्छ। Hallelujah. There is no other spirit, or there is no other power that make the Bible alive in you. परमेश्वरको आत्माले मात्र तपाईँको जीवनमा यो परमेश्वरको वचनलाई जीवित पार्न सक्छ, अरू कसैले पनि सक्दैन। Let the Holy Spirit teach you. पवित्र आत्माले तपाईँलाई सिकाओस्, अनुमति दिनुहोस् तपाईँले। हालेलुया। सकेसम्म तपाईँ अन्य भाषामा बोल्नुहोस्, अनुमति दिनुहोस्, उहाँले तपाईँलाई सिकाउन थालिहाल्छ। आमेन। म परमेश्वरको वचनको रेभुलेसन म कति पाउँछु, जति पनि प्रचार गर्छु, यो थियोलोजी र कता गएर सिकेको कुरा होइन, पवित्र आत्माले सिकाएको कुरा। आमेन। इन्फर्मेसन लाउने काम मेरो, बाइबल पढ्ने काम मेरो, तर यसलाई जीवित बनाउने काम चाहिँ पवित्र आत्मा। हालेलुया। जब रेभुलेसन चाहिँ पाउनुहुन्छ नि, त्यो रेभुलेसनमा तपाईँ जिउन थाल्नुहुन्छ। रेभुलेसनले मात्र हाम्रो जीवनलाई चेन्ज गर्छ, रेभुलेसनले मात्र हाम्रो मिनिस्ट्रीलाई चेन्ज गर्छ, रेभुलेसनले मात्र हाम्रो परिवारलाई परिवर्तन गर्छ, इन्फर्मेसनले होइन। अनि रेभुलेसन, अनि परमेश्वरको वचन जीवित चाहिँ मात्र पवित्र आत्माले मात्र गर्न सक्छ। हालेलुया। आउँछ हामी केही समय आँखा बन्द गर्नेछौँ, प्रभुलाई धन्यवाद दिनेछौँ।